पनि सबैसँग कन्सर्न गरेर बनाउनु पर्यो।
अनि त्यो त सरकारै ढलिसकेपछि केपी ओली नेतृत्वको सरकार ढल्यो, त्यो आयोगको पनि के अर्थ रह्यो र?
होइन, आयोगलाई गर्ने हो यदि उहाँमाथि नै उहाँले छोडेर सुशीला कार्की बन्नुभयो हो नि त। त्यो कुराले कहीँ न कहीँ शहीद भएकाहरू जति पनि विद्यार्थीहरू छन्, मलाई लाग्दैन उहाँहरूको कुनै पनि माग पुरा हुन्छ, यो सरकारले गर्छ जस्तो मलाई लाग्दैन। अझै पनि चलाउनु। तर आज खै एमालेमा माधव नेपालै हुनुहुन्न त पार्टी र समय अगाडि बढ्दै
अहिले विशेष सबैको नजर चाहिँ केपी ओली र ईश्वर पोखरेलतिर छ क्या, कसले जित्ला चुनाव?
चुनाव त परिणामपछि मात्रै भन्न सकिन्छ। अब अहिले यसले जित्छ उसले जित्छ भनेर अब त्यस्तो खालको पार्टीमा के कसरी प्रतिनिधि आएछन् त्यो कुरा अब हामीलाई त्यति धेरै जानकारी पनि छैन। अब प्रतिनिधिहरूले कसलाई चुज गर्छन् भन्ने कुरा अब मलाई लाग्छ सम्भवतः अब केपी ओलीले आफू निर्वाचित हुन चाहँदा उहाँलाई त्यति धेरै अप्ठ्यारो पर्छ जस्तो मलाई लाग्दैन, यसो बाहिरी सबै हिसाबले हेर्दाखेरि। तर पनि अब यो निर्वाचन हो, निर्वाचनमा परिणाम जे पनि हुनसक्छ, त्यो कुरा अहिले प्रेडिक्ट गरेर यो भन्न सक्ने अवस्था छैन।
जेनजी आन्दोलनपछि केपी ओलीको जुन खालको प्रचार छ, गलत प्रचारहरू भइरहेको छ, केपी ओलीलाई प्रहार भइरहेको छ होइन, त्यो हिसाबले हेर्दाखेरि अब ईश्वर पोखरेलकै एक टोली पनि केपी ओलीलाई चाहिँ छानबिन आयोगले बोलाउनुपर्छ, बयान लिनुपर्छ भन्ने समग्र कुराहरू प्रधानमन्त्री निवासमा गएर भन्यो अरे भन्ने कुरा छ। यसमा तपाईँको धारणा के छ?
अब यसमा मेरो धारणा पार्टीको जे धारणा हो मेरो पनि त्यही धारणा हुन्छ। अब पार्टीले जे निर्णय गर्छ, अब बयान दिन जाने नजाने त्यो घटनाको विषयमा पार्टीको धारणा जे आधिकारिक हिसाबले पार्टीको धारणा हुन्छ त्यही हामी सबैको पार्टीका मेम्बरहरूको धारणा हुने स्वाभाविक भइहाल्यो। त्यसमा व्यक्तिगत धारणा छुट्टै मेरो केही पनि त्यस्तो धारणा छैन।
अनि ईश्वर पोखरेलको पक्ष धरतीमा गएर प्रधानमन्त्रीलाई भेटेरे भनेरे त्यस्तो भन्ने छ नि त।
त्यो कुरा मलाई जानकारीमा छैन। उहाँहरूले भेट्नुभयो अथवा भेटेर के भन्नुभयो भन्ने कुरा अब मैले देखाए पनि छैन, हेरे पनि छैन, त्यति धेरै जानकारी भएन मलाई त्यो विषयमा।
तपाईँको व्यक्तिगत धारणामा चाहिँ अबको अध्यक्ष को हुँदा राम्रो होला जस्तो लाग्छ?
अब व्यक्तिगत धारणा बनाउन मिल्दैन, पार्टी सामूहिकताले चल्ने हो, सामूहिकतामा विश्वास गर्नुपर्छ। नेकपा एमाले विगत धेरै लामो समयदेखि सामूहिक नेतृत्वमा काम गर्दै, नेतृत्व गर्दै, जनताको बिचमा जाँदै, आफूलाई परीक्षण गर्दै आइरहेको पार्टी हो। त्यही भएर अब एकजना व्यक्ति भन्दा पनि सामूहिक हिसाबले नेकपा एमालेका कार्यकर्ताले के भन्छन्, नेकपा एमालेसँग जोडिएका आम व्यक्तिहरूले, नेताहरूले के भन्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र उहाँहरूले जे निर्णय गर्नुहुन्छ त्यो राम्रो निर्णय हुनेछ भन्ने मेरो विश्वास हो।
जस्तै केपी ओली चाहिँ एकचोटि होइन, दुईचोटि होइन, तेस्रोचोटि पनि चुनाव लड्दै हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अझै अध्यक्ष हुन पुगेकै रहेनछ भन्ने पनि छ एक प्रकारको।
अब यो कुरा अब उहाँले अहिलेसम्म म बन्छु भन्नुभएको त छैन, त्यही पनि बाहिरी मिडियाले केपी ओली बन्दै हुनुहुन्छ, केपी ओली बन्दै हुनुहुन्छ भनेर मैले मिडियाबाटै सुनेको हो। उहाँले अहिलेसम्म म अध्यक्षको उम्मेदवार हो भनेर भन्नुभएको पनि छैन, तपाईँहरूलाई पनि थाहा छ होइन। कुनै समय पनि
नाइँ, उहाँले त एउटा कार्यक्रममा के भन्नुभयो भने म बन्द सत्रमा निर्देशात्मक भनेर राख्छु, त्यही नै मेरो निर्णय हुनेछ भनेर भन्नुभयो नि त।
त्यो निर्देशात्मक कुरा त अब अरू कसैलाई सर्वसम्मति गराउनलाई पार्टीका कसैलाई चाहिँ अगाडि बढाएर पनि हुनसक्छ, कोही नयाँ मान्छेलाई चाहिँ नेतृत्व हस्तान्तरण गरेर सबैले यो कुरा मान, म पनि बिदा लिन्छु अथवा त्यो पनि हुनसक्छ। उहाँले अहिलेसम्म खोल्नु भएकै छैन कुरा, म लड्ने कि नलड्ने भन्ने कुरा, त्यो त बाहिरी हल्ला हो। केपी ओली र ईश्वर पोखरेलको बारेमा के अरे बिचमा प्रतिस्पर्धा हुँदैछ भने अहिलेसम्म केपी कमरेडले, केपी ओलीले म प्रतिस्पर्धा गर्दैछु, अध्यक्षमा उठ्दैछु भने खै अहिलेसम्म मैले सुनेको छैन। अस्तिको टिभी इन्टरभ्यूमा म विचार गर्दैछु, हेरौँ भनेर भन्दै हुनुहुन्थ्यो।
त्यो त पछिको कुरा भयो। यहाँ त अहिले त तपाईँको चुनाव गर्नलाई त यहाँ मेसिन तयार भइसक्यो 90वटा।
अब चुनाव त कसको कसको बिचमा हुन्छ, अब उहाँहरूको बिचमा चुनाव हुन्छ भने नि राम्रै कुरा हो। अब प्रतिनिधिले जे परिणाम दिन्छन्, जे नतिजा दिन्छन् त्यो कुरा सबैले स्वीकारेर जानुपर्छ जस्तो मलाई लाग्छ। अब तलको हकमा पनि अब निर्वाचनका माध्यमबाट आउँदाखेरि मान्छेलाई अलिकति हौसला मिल्छ, अलिकति केही गरौँ भन्ने किसिमको भावना जाग्छ। अब निर्वाचन हुँदा काखापाखा पनि हुँदैन भने स्वच्छ निर्वाचन हुँदा पनि राम्रै कुरा हो।
निर्वाचन हुँदै गर्दा केपी ओली अथवा ईश्वर पोखरेल हार्दै गर्दाखेरिको अवस्थामा नेकपा एमाले कस्तो हुन्छ?
नेकपा एमाले हार जित त स्वाभाविक हो। अब कि ईश्वर पोखरेलले जित्ने कि केपी ओलीले जित्ने, कुनै एउटा टिम त हार्छ अथवा कुनै एउटा व्यक्तिले त हार्ला जित्ला उम्मेदवार बनिसकेपछि हार त स्वाभाविक हो। हिजोको दिनमा पनि पार्टीमा हारेको थुप्रै दृष्टान्त छन्। केपी ओली दुईचोटि पार्टी अध्यक्ष लड्नुभयो
कुनै एक नेता भीमरावल हुने हुन् कि भन्ने पनि छ नि त।
होइन, त्यो अफवाह हो, त्यो बाहिरका मान्छेहरूले नेकपा एमाले कमजोर गर्नलाई, प्रहार गर्नलाई गरेको एउटा चाहिँ थ्योरी हो। त्यो कुरा विश्वास गर्न लायक कुरा होइन। कोही पनि मान्छे भीमरावल बन्ने अर्को बन्ने, कोही एकअर्कासँग कम्पेरिजन गरेर फलानु जस्तै बन्छ भन्नु त्यो किसिमको मूर्खता हुन्छ। अब सबैको आफ्नो आफ्नो व्यक्तित्व हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ, काम गर्ने, योजना बनाउने, अगाडि बढ्ने, बोल्ने, सबै खालको आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो क्वालिटी हुन्छ। त्यही भएर अब एक व्यक्तिलाई अर्को व्यक्ति बनाइदिन्छु र बन्छु भन्ने कुरा चाहिँ त्यति धेरै राम्रो कुरा हो जस्तो मलाई लाग्दैन।
जेनजी आन्दोलनको जुन घटना घट्यो त्यस पछाडि त्यसको जिम्मा चाहिँ केपी ओलीले लिनुपर्छ त्यतिखेर प्रधानमन्त्री भएको बेला भन्ने चाहिँ यसमा के छ?
अब प्रधानमन्त्रीले जिम्मेवारी लिने सन्दर्भमा अब अहिलेको सरकार सुशीला कार्कीको नेतृत्वमा सरकार छ, अहिलेको मन्त्री परिषदमा गृहमन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ।
अब सडकमा कुनै किसिमको मुभमेन्ट भयो, आन्दोलन भयो, त्यो आन्दोलनलाई रोक्नलाई होइन कुनै राज्यको संरचना जलाउन थाल्यो, होइन सर्वोच्च अदालत जलाउन थाल्यो, अर्को संसद भवन जलाउन थाल्यो, त के गर्छ त प्रहरीले? त्यसो भए प्रहरीले अब घुँडामुनि गोली हान्यो त्यो हुँदा नि भएन। त्यसो भए मान्छेलाई चाहिँ अब टाउकोमा गोली लाग्ला, खुट्टामा लाग्ला, ठुलो आन्दोलन र चाहिँ हत्या हिंसा हुन थालिसकेपछि अब कसले लिन्छ? सुशीला कार्कीले चाहिँ नेतृत्व गरेको सरकारले उहाँले लिनुहुन्छ, व्यक्तिगत हिसाबले उहाँले लिन मिल्छ? सरकारको त एउटा च्यानल छ नि, कसले लिने के लिने त्यो त अब आयोग पनि बनाएको छ, अनुसन्धान होला, हेर्ला होइन, कसले दिन मिल्छ।
आयोगलाई त केपी ओलीले लत्याउनु भयो नि त,
अब आयोगको पनि फेरि पहिल्यैदेखि पृष्ठभूमि चाहिँ ठिक थिएन। आयोगको पृष्ठभूमि पनि अब अलिकति उहाँले सामाजिक सञ्जालमा केपी ओलीलाई पक्रिहालौँ, केपी ओलीलाई भाग्न नदिउँ, यहाँ यताउता भनेर कुरा गरेको कुरा त सामाजिक सञ्जालमा आइसकेको छ। तर अब एउटा स्वतन्त्र व्यक्तिको हिसाबले उहाँले चाहिँ छानबिन गरेर चाहिँ अनुसन्धान गर्नुभयो भने त्यो त देखिहाल्छ नि, यसपछिको रिपोर्टमा त्यो देखिएला।
स्वतन्त्र छानबिन नहोला भन्ने डरले हो केपी ओली नजानुभएको।
एक्ज्याक्टली स्वतन्त्र त्यो आयोग बनाउनुभन्दा अगाडि नै केपी ओलीको सरकारले जुन दिन 23 गते आन्दोलन भयो त्यही दिन एउटा आयोग गठन गरेको छ सरकारले, होइन? अर्को आयोग किन बनाउनु पर्यो एउटा कुरा। अर्को कुरा त्यो आयोग बनाउँदै गर्दाखेरि पनि सबैसँग कन्सर्न गरेर बनाउनु पर्यो।
अनि त्यो त सरकारै ढलिसकेपछि, केपी ओली नेतृत्वको सरकार ढल्यो, त्यो आयोगको पनि के अर्थ रह्यो र?
होइन? आयोगलाई गर्ने हो यदि उहाँमाथि नै उहाँले छोडेर सुशीला कार्की बन्नुभयो हो नि त प्रधानमन्त्री, उहाँले रेकमेन्डेसन गरेर सुशीला कार्की बनेको कुरा त तपाईँ हाम्रो बिचमा राष्ट्रपतिले भनिसक्नु भएको छ, होइन? त्यो हो भने सबैलाई समन्वय गरेर नै सुशीला कार्की प्रधानमन्त्री भएको हो भने सबैको सहमतिमा एउटा साझा मान्छेको नेतृत्वमा आयोग बनाउन सकिँदैन थियो। हतार हतार आफूलाई मन लागेको मान्छेको नेतृत्वमा किन बनाउने? आयोग त सबैको सहमतिमा बनाउने कुरा हो, होइन? कुनै एउटा व्यक्ति विशेषलाई चाहिँ ताकेर यही हुनुपर्छ भनेर उहाँहरू किन लागिराख्नु भएको छ हो? यो विचारमा कहीँ न कहीँ खोट छ कि भन्ने कुरा शङ्काको कुरा हो। नेकपा एमालेको
जस्तै जेनजी आन्दोलनमा जतिजना युवाहरूको चाहिँ ज्यान गयो त्यसप्रति चाहिँ केपी ओलीले सहानुभूति नदेखाउनु भयो, भएन, काहीँ पनि देखाउनु भएन।
सहानुभूति देखाउनु भएको छ। आफू उता आर्मीको ब्यारेकमा हुँदै गर्दाखेरि उहाँले एउटा लामो फेसबुक स्ट्याटस पनि लेख्नु भएको थियो, त्यो मेरो छोराछोरी हो भनेर राम्रोसँग लेख्नु भएको कुरा त कसरी लेख्नु भएको होइन, उहाँको सामाजिक सञ्जालबाट आएको छ, उहाँको आइडीबाट आएको छ, उहाँले होइन भनेर हुन्छ त?
त्यो त हावा भयो नि त, त्यो त होइन नि त, त्यो त उहाँले लेख्नु भएकै होइन भन्ने पुष्टि भइसक्यो।
उहाँले पनि भनिराख्नु भएको छ 23 गतेको आन्दोलनमा राम्रै माग थियो, सबै कुरा थियो, हामी पुरा गर्थ्यौँ, वार्ता गर्न सक्थ्यौँ, छलफल गर्न सक्थ्यौँ, ती सबै कुराहरू हुन सक्थे, यही व्यवस्था यही सिस्टममा बस्न सक्थे र गर्न सकिन्थ्यो। तर यो ध्वंस र विध्वंस गरेर मात्रै त के कुरा परिवर्तन भयो त, होइन? के का लागि शहादत भयो त? आन्दोलनको नेतृत्व गर्ने को हो त? के हो माग? माग के हो, होइन? मागै के हो थाहा छैन, होइन? 23 गते भ्रष्टाचार न्यूनीकरण, अब भ्रष्टाचार न्यूनीकरण भयो त, होइन? अहिले त्यो सबै कुरा जलाएर भ्रष्टाचार न्यूनीकरण भएको छ त, होइन? के भ्रष्टाचार न्यूनीकरण गर्नलाई अदालत जलाउनुपर्छ त, होइन? त्यसका पनि विधि हुन्छन्, त्यसका पनि प्रक्रिया हुन्छन्, आन्दोलन गर्ने पनि एउटा शैली हुन्छ, तरिका हुन्छ, कुनै एउटा लिडरसिप हुन्छ। अराजक भिड जम्मा भएर फलानु यो देश छोडेर गइहाल, ढिस्कानु यो देश छोडेर गइहाल भनेर त्यो ब्रेनवास गरेका, म्यानिपुलेसन गरेका मान्छेहरू सडकमा आएर, होइन, घुसपेट गरेर राम्रा मागहरूलाई पनि विस्थापित गरेर जसरी नेगेटिभिटी मात्रै जसरी फैलायो नि, त्यो कुराले कहीँ न कहीँ शहीद भएकाहरू जति पनि विद्यार्थीहरू छन्, मलाई लाग्दैन उहाँहरूको कुनै पनि माग पुरा हुन्छ, यो सरकारले गर्छ जस्तो मलाई लाग्दैन। अझै पनि उहाँहरूको युवाहरूको माग पुरा गर्नलाई, संविधान संशोधन गर्नलाई, संविधानभित्र बसेर संसद पुनर्स्थापना गर्ने हो कि नयाँ निर्वाचनपछि त्यो कुरा गर्ने हो कि सम्झौता कसरी गर्ने, कार्यान्वयन कसरी गर्ने, जटिलताहरू के छन्, यी सबै सर्वव्यापी रूपमा छलफल नगरिकन त्यो कुरा लागू पनि हुँदैन र कार्यान्वयन पनि हुँदैन। र त्यो कुरा
नेकपा एमाले अहिले एउटै मात्र मुद्दा उठाइराखेको छ, संसद पुनर्स्थापनाको, र केपी ओलीले हिजोको भाषणमा पनि यो हुनुपर्छ, हामी गरेरै छोड्छौँ भन्नुभएको छ।
नेकपा एमालेको ध्यान त्यतातिर छ। स्वाभाविक हिसाबले संविधान संशोधन गरेर संविधानका माध्यमबाट अहिलेका आन्दोलनबाट उठेका कुराहरूलाई सम्बोधन गर्नलाई स्वाभाविक हिसाबले संविधान र कानुनमा पुनर्लेखन गर्नुपर्छ। त्यसका लागि गर्ने अथोरिटी संसदलाई छ, व्यवस्थापिका संसदलाई छ र व्यवस्थापिका संसद अहिले नरहेको अवस्थामा र इलिगल्ली चाहिँ त्यसलाई डिजल्भ गरेको समयमा त्यसलाई पुनर्स्थापित गरेर त्यहीँबाट युवाहरूको माग पुरा गर्न सकिन्छ भन्ने नेकपा एमालेको धारणा छ र त्यही धारणामा नेकपा एमाले अगाडि बढिरहेको छ।
जस्तै तपाईँले भन्नुभयो अहिले ठ्याक्कै यो सरकारले चाहिँ जेनजीको माग पुरा गर्न सक्दैन भन्नुभयो, यो जेनजीको माग पुरा गराउनको लागि, गर्नको लागि चाहिँ केपी ओली नै प्रधानमन्त्री बन्नुपर्ने हो तपाईँको धारणा?
केपी ओली प्रधानमन्त्री बने पनि नबने पनि नेकपा एमालेको महत्त्वपूर्ण सहभागिता हुनुपर्छ र नेकपा एमालेको सहमति हुनुपर्छ। युवाहरूको माग के हो, युवाहरूका कुन कुन माग सम्बोधन गर्न सकिन्छ, सम्बोधन गर्दा के के जटिलता आउँछन्, त्यसमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत जति पनि देशका ठुल्ठुला राजनीतिक दलहरू छन् सबैलाई राखेर सहमति गरेर मात्रै गर्न सकिन्छ। कुनै एउटा दललाई बाहिर राखेर, कुनै एउटा नेतालाई बाहिर राखेर यो कुरा कार्यान्वयन गर्न पनि सकिँदैन र यो कुरा लागू गर्न पनि सकिँदैन।
जस्तै के यो नेकपा एमाले पनि पुस्ता हस्तान्तरणको कुरा उठिरहेको बेला 70 वर्ष कटेका दुईजनालाई नेतृत्वको रूपमा लिएर तपाईँहरू अगाडि बढिराख्नु भएको छ। यो पुस्ता हस्तान्तरण हो त होइन नि?
पुस्ता हस्तान्तरण र पुस्ता परिवर्तन गर्ने कुरा समय सापेक्षको कुरा हो। समय परिवर्तनीय छ सबैभन्दा महत्त्वपूर्ण कुरा। अब पार्टीले महाधिवेशन गर्दै गर्दाखेरि अब पार्टीका जति पनि स्वस्फूर्त रूपमा जिल्लाबाट कमिटेड भएर आएका प्रतिनिधिहरू छन्, अब प्रतिनिधिले के निर्णय गर्छन् भन्ने कुरा हो। अब कसैले उम्मेदवारी दिएनन्, 70 भन्दा माथिका मात्रै दुईजनाले उम्मेदवारी दिए पार्टीमा होइन, कोही युवा उभिन आँट गरेन अथवा कसैले दिएनन् भने, अथवा युवालाई विश्वास गर्ने नगर्ने के कति गर्ने प्रतिनिधिको कुरा, अथवा आफै पनि स्वयं उम्मेदवार दिने युवाले आफ्नो पनि जनमानसमा कतिको कुन किसिमको छाप छ, कुन किसिमको इमेज छ, मैले साँच्चीकै यो पार्टीको अध्यक्ष लड्ने सोच्दै गर्दाखेरि यी मान्छेहरूले पनि मलाई विश्वास गर्छन् कि गर्दैनन् भन्ने त सोचेकै होलान्। त भनेपछि पुस्ताको कुरा मात्र होइन, यो विचारको कुरा हो, यो सङ्गठनको एउटा गतिशीलताको कुरा हो। स्वभावले समय सापेक्ष अनुसार परिवर्तनीय छ, नेतृत्व पनि परिवर्तनीय छ, पार्टी पनि परिवर्तनीय छ, सबै विचारहरू परिवर्तनीय छन्, अपरिवर्तनीय त कुनै पनि चिज छैन। त भनेपछि एउटा समय आउला, समय आइसकेपछि नेकपा एमालेको हिजोको दिनमा 15 वर्ष माधव नेपालले चलाउनु भयो, त मान्छेलाई लागिरहेको थियो त्यतिखेर ए 15 वर्ष माधव नेपालले चलाउनु, तर आज खै एमालेमा माधव नेपालै हुनुहुन्न। त पार्टी र समय अगाडि बढ्दै जान्छ, नेतृत्व गर्ने मान्छेहरू फेरिरहन्छन्। त्यही भएर यो एकजना व्यक्तिले, एकजना नेतृत्वले उसले भनेको सबै कुरा हुन्छ भन्ने छैन। पार्टी सामूहिकतामा चल्छ, सबै पदहरूको आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो क्लस्टर छ, सबैको आफ्नो आफ्नो अधिकार छ, कार्यक्षेत्र छ, सबैले आफ्नो आफ्नो भूमिका राम्रोसँग निर्वाह गर्यो भने स्वभावले पार्टीमा राम्रो नेतृत्व हुन्छ, राम्रो विचार हुन्छ, राम्रोसँग नेतृत्व गर्छ पार्टीले। त्यही भएर अब पुस्तान्तरण भनेर केपी ओलीलाई हटाइहाल्ने अथवा पुस्तान्तरण भनेर 70 भन्दा मुनिकै ल्याउनु पर्ने कुनै पनि कारण छैन। पार्टीलाई त पिरामिड जस्तो बनाउनु पर्नेछ। पार्टीमा जस्तो एउटा घर परिवारमा एउटा बुढो मान्छे हुनुहुन्छ, त्यसपछि अलिकति युवा मान्छे हुनुहुन्छ, त्यसपछि बालबच्चा हुन्छन्। हो, पार्टी पनि यस्तै परिवार हो। पार्टीमा पनि ठुला सिनियर मान्छे, बुढा मान्छे पनि हुन्छन्, उहाँहरूको सुझाव सल्लाह पनि लिन पर्यो होइन। त्योभन्दा तलका युवा मान्छेहरू पनि हुन्छन्, युवाको पनि भावना समेट्नु पर्यो, त साना बालबालिका पनि हुन्छन्, उनीहरूको पनि कुरा सम्बोधन गर्नु पर्यो। एउटा परिवार हो पार्टी भनेको। त्यही भएर सबै खालका पुस्ताहरू मिलेर बन्छ। एउटा मात्रै पुस्ताले घरको जसरी लिडरसिप गर्न सक्दैन, घरमा सबै खालको वर्चस्व कायम गर्न सक्दैन र मान्यता पाउँदैन, त्यसै गरी पार्टीमा पनि एउटा मात्रै मान्छेले, युवाले म उठेर म मात्रै बन्छु भन्ने कुरा सम्भव हुँदैन।